विषय र विशेषको साथमा
Marble Flowguard CPVC pipes and fittings, यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित।
एसभीज गजबको तयारी चाउचाउ, टेस्ट गजबको, हेल्थ गजबको। आरती सुरक्षा, रंगीन तथा सादा कर्कट जस्ता पाता। आरती सुरक्षा, सलिड कमिटमेन्ट।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jewellers, new road, Kathmandu. Real Burst Apple, light and refreshing.
Everest foam bed mattress होस् या सोफा कुशन सजिलै प्रयोग गर्न सकिने।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गइरहेको छ। दलहरूले आफ्नो तयारी अन्तिम चरणमा गरिरहेका छन्, अर्थात् प्रचार प्रसार निकै तीव्र गतिमा भइरहेको छ। निर्वाचन आयोगको तयारी पनि निकै तीव्र गतिमा छ, अन्तिम चरणमा छ र सबैतिर अहिले चुनावको वातावरण छाएको छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर चुनाव र यससँग जोडिएका अन्य विविध प्रसंगहरूमै केन्द्रित रहेर कुराकानी गर्छौं र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिकारकर्मी एवं विश्लेषक चरण प्रसाई। स्वागत छ यहाँलाई।
धन्यवाद सरोजजी।
हजुर, अब यहाँले विगत लामो समयदेखि राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिमा रहेर यो निर्वाचनका विभिन्न पटकका निर्वाचनहरूको पर्यवेक्षण गरिसक्नु भएको छ।
हजुर हजुर
अहिले कस्तो छ यहाँहरूको तयारी पर्यवेक्षणको लगायत तपाईँहरूले जुन अब काम गर्दै हुनुहुन्छ त्यसको तयारी?
हजुर। तयारी हाम्रो पनि लगभग अन्तिम अवस्थामै छ। भर्खरै केन्द्रीय जुन एउटा प्रशिक्षण कार्यक्रम भर्खरै सम्पन्न भएको छ। अब विभिन्न सातै प्रदेशमा यही बुधबारदेखि चाहिँ फेरि त्यहाँ प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमहरू हुन्छ र त्यसपछि चाहिँ तपाईँको जिल्ला जिल्लामा र इकाइ इकाइमा त्यहाँ प्रशिक्षण कार्यक्रम भएर अनि पर्यवेक्षकहरूलाई पूर्ण रूपमा उनीहरूलाई पर्यवेक्षण गर्न सक्षम भएपछि अनि त्यसपछि तपाईँको फिल्डमा उहाँहरू जानुहुन्छ।
अब पर्यवेक्षणमा पनि विभिन्न मानिसहरू पठाइन्छ, कोही नयाँ पनि हुनुहुन्छ, यसले गर्दा अलिकति प्रभावकारिता यसको अलिक होला?
हजुर हजुर। प्रभावकारिता यसको हुन्छ नै। त्यो देखिँदाखेरि तपाईँहरूले जसरी हेर्नुभएको छ, जुन हुनुपर्ने हो भन्ने तपाईँहरूको जुन आकलन हो त्यो अनुसार नदेखेको हुन सक्ला। भए तापनि यो पर्यवेक्षकहरूको प्रेजेन्सले पनि महत्त्व राख्छ। हेर्नुहोस्, त्यो राजनीतिक दल होस् अथवा उम्मेद्वार हुन् अथवा नागरिकहरू नै किन नहुन्, पर्यवेक्षक छन्, उनीहरूको उपस्थिति छ या केही भयो भने चाहिँ रिपोर्टिङ हुन्छ र निष्पक्ष रूपमा चुनाव गर्नलाई यिनीहरू सहयोगी भूमिका यिनीहरूले निर्वाह गर्न सक्छन् र हुन्छ भन्ने एउटा मानसिक एउटा वातावरण चाहिँ त्यहाँ अवश्य पनि बन्छ र त्यसले गर्दाखेरि चुनावलाई यो भयमुक्त र निष्पक्ष बनाउन त्यो पर्यवेक्षकहरूको जुन हामी फिल्डमा उहाँहरू उत्रिएपछि त्यो निलो ज्याकेट लगाएर उहाँहरू उत्रिसकेपछि त्यसले केही प्रभाव त पार्छ नि सरोजजी।
अब जस्तो पर्यवेक्षण विभिन्न समूहहरूले गर्छन्, त्यसमध्ये अब यहाँहरूले पनि एकदमै घनीभूत रूपमा एकदम सशक्त ढंगले विगतदेखि नै गर्दै आउनु भएको छ।
हजुर।
यहाँहरूले जुन रिपोर्टहरू दिनुहुन्छ अथवा कहीँ कतै त्यस्तो गलत काम कार्य भए या गतिविधि भए जुन कुरा यहाँहरूले सार्वजनिक गर्नुहुन्छ त्यो त्यति गहन ढंगले लिएको त पाइँदैन होइन? जस्तो अब भरतपुरकै सन्दर्भमा पनि यहाँहरूले निकै कडा ढंगले अभिव्यक्ति दिनुभएको थियो, तर आखिरमा जे हुनु थियो त्यही नै भयो होइन? यसलाई कसरी हेर्ने त?
तपाईँले भनेको कुरा एकदम सही कुरा हो। वास्तवमा यो विडम्बना नै भन्नुपर्छ। हाम्रो जुन निकाय, प्रमुख निकाय अथवा संवैधानिक निकाय निर्वाचन आयोग जुन यो निर्वाचन गर्नको निम्ति स्थापित भएको छ, यो एउटा स्वतन्त्र निकाय हो। यो राजनीति कुनै पनि प्रभाव र सरकारको प्रभावबाट यो कहीँ पनि पर्नु हुँदैन भन्ने यसको मान्यता हो। यसको आफ्नै स्वतन्त्रता छ, यसको आफ्नै तपाईँको काम कर्तव्य र अधिकारहरू छन् र संविधानले नै तोकेको यो अधिकारभित्र बसेर उसले धेरै कामहरू गर्न सक्छ। हेर्नुहोस्, यो निर्वाचनलाई प्रभावकारी बनाउने, निष्पक्ष बनाउने र आम नागरिकले वास्तवमा यो चाहिँ सही ढङ्गबाट, निष्पक्ष ढङ्गबाट कुनै पनि राजनीतिक दल अथवा सरकारको प्रभाव नभइकन सम्पन्न भयो भन्ने अनुभूति गराउने काम चाहिँ प्रमुख दायित्व चाहिँ निर्वाचन आयोगकै हो। हेर्नुहोस्, र म दुःख साथ तपाईँको अगाडि मैले के भन्नुपर्छ भन्नुहुन्छ भने निर्वाचन आयोग प्रति हामीहरूको, तपाईँहरूको र आम नागरिकको जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार चाहिँ निर्वाचन आयोग चलेको छैन। हेर्नुहोस्, निर्वाचन आयोगले आफ्नो छुट्टै एउटा जुन एउटा प्रभाव देखाउनु पर्ने हो अथवा अस्तित्व देखाउनु पर्ने हो त्यो देखाइरहेको अवस्था चाहिँ हामी पाइरहेका छैनौँ। यो बडो
उसको अधिकार नै कटौती हुँदै गयो हो कि उसले त्यो आफूसँग भएको अधिकार ऐन कानुनले दिएका जिम्मेवारी पनि वहन गर्न नसकेर चाहिँ कमजोर हुँदै गएको देखियो।
कटौती भएको होइन, कटौती किनभने गरेको देखिया छैन, तर उसले प्रयोग नगरेको हो। उसले जुन अधिकार उसको अधिकार छ त्यो उसले प्रयोग नगरेको हो। र अहिले निर्वाचन आयोग र संवैधानिक आयोग नभएर सरकारको कुनै एउटा निकाय अथवा विभाग हो कि अथवा सरकारको निर्देशनमा चल्ने यो एउटा कुनै इकाइ हो कि भन्ने कुरा चाहिँ त्यस्तो अनुभूति चाहिँ नागरिकहरूले गर्न थालिरहेका छन्। त्यो कारणले गर्दाखेरि एउटा कुरा तपाईँलाई के म अनुरोध गर्न चाहन्छु भने त हामीले दिएका जुन रिपोर्टहरू हुन्, हामीले दिएको रिपोर्टहरू भनेको चाहिँ निर्वाचन आयोगलाई प्रभावकारी बनाउने, भविष्यमा हुने जुन निर्वाचन हुन्, विगतका जुन कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई सुधारेर उसले चाहिँ अरू कदमहरू चालेर उसले ती कमी कमजोरीहरू चाहिँ नदोहोरिने सुनिश्चितता निर्वाचन आयोगले गरोस् भनेर नै हामीले रिपोर्ट दिने हो। हामीले रिपोर्ट बुझाउने त निर्वाचन आयोग नै हो, होइन? तर निर्वाचन आयोगले त्यसो कार्यान्वयन नगर्दाखेरि चाहिँ तपाईँले भने जस्तै त्यो विगतका जति पनि कुरीति अथवा कुप्रथा अथवा कुसंस्कार जुन हामी भन्छौँ निर्वाचनमा, ती कुराहरू दोहोरिने मात्रै होइन बढेर गएको छन् कि। दुःखको कुरा त्यो छ, तपाईँको दोहोरिनेसम्म भएको भए ल अर्कोचोटि नदोहोऱ्याउँ भन्ने हुन्थ्यो, तर दोहोरिने मात्रै नभएर बढेर गएको छ। र बढेर मात्रै नगएको होइन, सरकारले दिएको विभिन्न तपाईँको आदेश अथवा चेतावनीका कुराहरू चाहिँ त्यो नमानेको अवस्था, त्यो अटेर गरेर बसेको अवस्था छ। र त्यो अटेर गरेर बस्दा पनि निर्वाचन आयोग चाहिँ निर्दीय भएर अब केही गर्न नसक्ने। आज उहाँहरू भन्नुहुन्छ होइन यो सरकारमा चाहिँ अब अहिले निर्वाचनको समयमा सरकारमा मन्त्रीहरू थप्ने कामहरू चाहिँ त्यो निर्वाचनको आचार संहिता विपरीत छ भनेर आज उहाँ भन्नुहुन्छ। र सरकारले चाहिँ त्यो विपरीत छ भन्दा भन्दै सरकारले मन्त्री थप्छ, थपेर अहिले 64 पुर्याएको छ। त्यो 64 पुर्याइसकेपछि त्यो त सरकारको काम हो, त्यो त उसले गर्छ नि, यसलाई हामी कुनै ठुलो आश्चर्यको रूपमा लिँदैनौँ भनेर उहाँ आफै भन्नुहुन्छ। भनेको तात्पर्य के छ भने आफूले बोलेको कुरा होइन, आफूले भनेका कुरा, आफूले सार्वजनिक गरेको कुरामा ऊ अडिग हुनुपर्छ, ऊ अडेर बस्न सक्नुपर्छ। त्यो यदि थपेको गलत थियो कि गलत थियो भन्ने हुँदैन थियो, गलत थियो भनेपछि त्यो गलत हो र यो गलत भएकोलाई चाहिँ हामी यो कारबाही गर्छौँ अथवा यसरी हामीहरू चाहिँ सरकारलाई चाहिँ उसले गरेको कुराहरू चाहिँ गलत छ अथवा हो भन्ने कुराहरू चाहिँ हाम्रो आफ्नै कानुन र नियम अनुसार चाहिँ उसलाई त्यो दायरामा हामी लिएर आउँछौँ भनेर उसले काम गरेर देखाउनुपर्छ। तर त्यो नगरेर निरीह भएर अब उसले गरे, अब गरेपछि अब उसको अधिकारको कुरा उसले गर्यो भनेर त्यसरी पन्छिन चाहिँ पाइँदैन। त्यो कारणले गर्दाखेरि पनि निर्वाचन आयोग एउटा जुन सशक्त रूप भूमिका जुन उसले खेल्नुपर्ने हो, त नखेलेको कारणले गर्दाखेरि चाहिँ वास्तवमा तपाईँले हामीप्रति पनि प्रश्न सोझाउनु भएको छ। हामी बलियो, त्यो निर्वाचन आयोग बलियो भएपछि हामी पनि बलियो हुने हो। हामी बलियो यस अर्थमा हुन्छ कि हामीले दिएका जुन सुझावहरू, जुन हामीले दिएका जुन रिपोर्टहरू छन्, त्यो रिपोर्टहरू कार्यान्वयन उसले गर्यो भने र त्यो गरिसकेपछि अनि ऊ बलियो हुन्छ, ऊ बलियो भएपछि हामी पनि बलियो हुन्छौँ र भोलि गएर तपाईँको कुनै पनि त्यस्तो निर्वाचनका आचार संहिता विपरीत गरेका जुन क्रियाकलापहरू त्यो दलहरूले अथवा सरकारले गरेका जुन त्यो विपरीत क्रियाकलापहरू हुन् त्यो उनीहरूले गर्ने हिम्मत गर्दैन थियो। तर अहिले त हिम्मत गर्ने भन्ने कुरा त उता झन् हौसला भइरहेछ कि हौसला पाइरहेछ।
जस्तो यहाँले भनिरहनु भएको छ, विगतमा यहाँले दिएको सल्लाह सुझाव अथवा विविध घटनाक्रमहरू जुन भए, जुन रिपोर्टहरू यहाँले दिनुभयो त्यो निर्वाचन आयोगले सुनेको छैन, त्यसलाई वास्ता गरेको छैन भनेपछि अब आउने निर्वाचनमा अब कुन आधारमा के का लागि पर्यवेक्षण गर्नुहुन्छ त? त्यो एउटा नैतिक सङ्कट अथवा अलिकति अप्ठ्यारो त भयो नि त होइन त्यहाँनिर?
एउटा तपाईँले भन्नुभयो कुरा यसो हेर्दाखेरि त्यो हो, जस्तै अब दिएको रिपोर्टहरू पनि कार्यान्वयन हुँदैन, निर्वाचन आयोग पनि अब नतमस्तक भएर बसिरहेछ सरकारको अगाडि भन्दाखेरि यो किन गरिरहनु पर्यो भन्दाखेरि तपाईँको झन् अराजकताको स्थिति आउन सक्ला। हेर्नु, झन् स्वेच्छाचारी जुन एउटा उनीहरूको जुन एउटा भित्री मनसाय हो नि, त्यसले प्रश्रय पाउन सक्ला। त्यो कारणले गर्दाखेरि पनि तपाईँको हामीले गर्ने काम, हामीले गर्ने जुन कर्तव्य हो, त्यो कर्तव्यबाट हामी विमुख हुनु हुँदैन। हेर्नुहोस्, हामीले आफ्नो कर्तव्य गरि नै रहनुपर्छ। निर्वाचन आयोगलाई हामीले यहाँ गएर यहाँ तपाईँको अगाडि आलोचना गर्दा गर्दै पनि उसलाई अझै पनि अझै प्रभावकारी कसरी बनाउने, अझै बलियो कसरी गर्ने र उसलाई खुट्टा नकमाउने किसिमको चाहिँ एउटा संवैधानिक आयोग कसरी बनाउने भन्ने जिम्मेवारी फेरि तपाईँ हाम्रै हो। उसको पनि, किनभने यो निर्वाचन भनेको उसले नेताको निम्ति गरेको होइन, उसले दलको निम्ति गरेको होइन, उसले गरेको यो निर्वाचन भनेको लोकतन्त्रको निम्ति हो, यो लोकतान्त्रिक प्रक्रियाको निम्ति हो र आम नागरिकको निम्ति हो। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो निर्वाचन चाहिँ तपाईँको हामीले नेताहरूलाई नेता बनाउने अथवा ठुलो मान्छे बनाउने, मन्त्री बनाउनको निम्ति भएको हो र उनीहरूको नै पछि पछि हामीहरू लाग्नुपर्छ अथवा उनीहरूलाई चाहिँ हामीहरूले कतै पनि हट गर्नु हुँदैन अथवा उनीहरूले भनेको कुराहरू चाहिँ हामीहरूले स्वीकार दिनुपर्छ भन्ने जुन कुरा हो नि, यो नै गलत छ। वास्तवमा हामीहरूले यो नागरिकहरूको जुन एउटा मतदान गर्न पाउने उसको जुन एउटा नैसर्गिक जुन अधिकार छ, त्यो अधिकारलाई कसरी सुनिश्चित गर्ने र नागरिकहरूले चाहिँ एउटा भयमुक्त वातावरणमा आफूले चाहेको, आफूले हेर्न चाहेको, देख्न चाहेको आफ्नो जुन प्रतिनिधि हो उसलाई छान्ने अवसर चाहिँ कसरी उसलाई चाहिँ त्यो अवसरलाई चाहिँ उसलाई सुनिश्चित गर्ने, भयमुक्त वातावरणमा चाहिँ उसले कसरी भोट हाल्ने एउटा वातावरण मिलाउने भन्ने तपाईँ हाम्रो काम हो र त्यो काम निर्वाचन आयोगको पनि हो। त्यो कारणले गर्दाखेरि अहिलेको निर्वाचनलाई हामीले हेऱ्यौँ भने यसो हेर्दाखेरि चाहिँ नेतामुखी हो कि अथवा नेताको लागि हो कि भन्ने पनि आम नागरिकमा त्यो छाप परेको छ। तर यो निर्वाचन नेताको निम्ति होइन, निर्वाचन आम नागरिकको निम्ति हो, जनताको निम्ति हो, मतदाताको निम्ति हो र हाम्रो लोकतन्त्रको भविष्यको निम्ति हो। त्यो कारणले गर्दाखेरि तपाईँले अहिले उनीहरूले यो हामीले दिएको रिपोर्टहरू लागू गरेनन् अथवा आचार संहिता उल्लङ्घन मात्रै होइन, झन् बढेर गएको छ यसको उल्लङ्घनका घटनाहरू भनेर हामीले निराश हुने होइन कि अझै पनि हामी सशक्त ढङ्गबाट यस्तो वातावरणबाट कसरी उन्मुक्ति पाउने र भोलिका दिनहरूमा त्यो नहुन दिन नै हामीले जनदबाब नै गरेर कसरी त्यसलाई सुनिश्चित गर्ने भन्ने कुराहरूमा चाहिँ तपाईँ हामीले चाहिँ अलिकति गृह कार्य चाहिँ गर्नुपर्छ र त्यसको निम्ति चाहिँ तपाईँ हाम्रो प्रतिबद्धता अथवा कटिबद्धता जुन हाम्रो कन्भिक्सन जुन भनिन्छ अङ्ग्रेजीमा, त्यो कन्भिक्सनलाई चाहिँ हामीले चाहिँ मर्न दिनु हुँदैन र हाम्रो लोकतन्त्र नै हाम्रो मुटु हो होइन। र यो लोकतन्त्रलाई जोगाउने चाहिँ एउटा निर्वाचन एउटा माध्यम हो र यो माध्यममा चाहिँ सहभागी गराउने आम नागरिक हुन्। आम नागरिकहरू सहभागी भएपछि अनि यो लोकतन्त्रको जुन हामी फल भन्छौँ त्यो नागरिकसम्म कसरी पुर्याउन सकिन्छ, पुग्न सक्छ भन्ने कुराहरू भोलिका दिनहरूमा चाहिँ नेताहरूले अथवा जो हामी प्रतिनिधि भनेर चुनेर पठाउँछौँ उनीहरूले सुनिश्चित गर्ने चाहिँ एउटा वातावरण अथवा दबाब चाहिँ तपाईँ हामीले क्रिएट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकार र तिनका मन्त्रीहरू चाहिँ आचार संहिता उल्लङ्घन गरिरहने अथवा आचार संहिताप्रति त्यति गम्भीर नहुने एकातर्फ त्यो भयो, अर्कोतर्फ त्यसो हुँदाहुँदै निर्वाचन आयोगले आफैले मात्रै यो एकदमै ट्र्याकमा हिँडाउन सक्छ, सरकारबाट अलिकति अलग रहेर पृथक रहेर म एकदमै जिम्मेवार हुँ, यो मैले गर्ने हो भन्ने छ। त्यो किसिमको व्यवस्था हो हाम्रो निर्वाचन आयोगसँग त्यो अधिकार छ दारा नङ्ग्रा सहितको।
एकदमै छ, एकदमै छ। किनभने यो निर्वाचन भनेको चाहिँ सरकारको अधीनमा होइन, यो निर्वाचन आयोगको होइन, संवैधानिक निकाय।
सरकारी निकाय होइन, संवैधानिक निकाय।
र यो निर्वाचनको समयमा चाहिँ सरकार भनेको चाहिँ एउटा तपाईँको त्यसरी जुन डे टु डे फङ्सनहरू भन्ने कुरा चाहिँ अलगै कुरा हो होइन। तर त्यो राज्यको सबै संयन्त्रहरू चाहिँ तपाईँको निर्वाचन आयोगको अन्तर्गत हुन्छ कि तपाईँको सुरक्षा निकायको परिचालनदेखि लिएर तपाईँको जुन कर्मचारीहरूको परिचालनदेखि लिएर नागरिकहरूको जुन एउटा उनीहरूलाई एउटा शान्ति सुव्यवस्था र भयमुक्त वातावरणमा हिँड्ने अथवा तपाईँको उम्मेद्वारहरूलाई पनि तपाईँको त्यो भयमुक्त वातावरणमा कसरी प्रचार प्रसार गराउने भन्ने कुराहरू चाहिँ निर्वाचन आयोगको मातहतमा पर्छ र सरकारले चाहिँ निर्वाचन आयोगले जे जे भनेको छ त्यो कुरा पुर्याइदिने मात्रै हो। उसले चाहिँ त्यो कुरालाई कसरी फुलफिल गर्ने र निर्वाचन आयोगले आज यो भनेको छ, त्यो भनेको छ, यो त्यो अनुसार हामीले कसरी हाम्रो संयन्त्रलाई प्रयोग गर्ने, युज गर्ने भनेर उसको आदेश सरकारले पालना गर्ने हो।
अहिलेको अवस्था भनेको। र सरकारले कुनै पनि त्यस्तो ठुल्ठुलो निर्णयहरू र आफै नै यो निर्वाचन आयोगलाई नै उसैले सञ्चालन गरेको छ भन्ने किसिमको जुन देखाएको छ नि, त्यही नै गलत छ। किनभने एउटा अलिकति तपाईँले भने जस्तै संविधानले जुन पूर्ण रूपमा उसलाई अधिकार दिनुपर्ने हो, तोक्नुपर्ने हो, त्यो चाहिँ तोकेको छैन। त्यसमा चाहिँ नेताहरूले अथवा दलहरूले चाहिँ कन्जुसाइ गरेर तपाईँको यो जस्तै निर्वाचनको मिति तोक्ने कुराहरूको जुन कुरा छ, त्यो तोक्ने कुरा चाहिँ आफै लिए सरकारमै उनीहरूले राखे।
त्यही त अब नियुक्ति लगायत अब जस्तो मिति तोक्ने कुरा पनि त्यो पूर्णत निर्वाचन आयोगमै या एउटा कुनै संयन्त्रमै जानु पर्ला होइन?
त्यो निर्वाचन आयोगमै जानु पर्थ्यो।
यो
त्यो तपाईँको संसारको हामीले कुनै पनि जस्तै लोकतान्त्रिक व्यवस्थाको कुराहरू हामीले हेऱ्यौँ भने त्यसको निर्वाचन को किनभने उसलाई समय कुन समयमा ठिक उपयुक्त हुन्छ, उसले पोलिटिकल सिनारियो हेर्दैन। निर्वाचन आयोगले यो
राजनीतिक दलसँग परामर्श गर्ला, त्यो अलग कुरा हो होइन?
परामर्श गर्ला, उसले त्यो कन्सल्टेसन उसले राजनीतिक दलहरूसँग, सिभिल सोसाइटीसँग, नागरिकहरूसँग उसले सबैसँग परामर्श त गर्छ, तर कुन मितिमा कहिले उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ उसले कुन दलको चाहिँ अलिकति वातावरण बनाएछ, जित्ने वातावरण बनाएछ भन्ने कुराहरू हेरेर अनि समय त्यो निर्वाचनको मिति तोक्ने होइन। उसले चाहिँ मिति तोकेपछि ऊ निष्पक्ष ढङ्गबाट अब चाहिँ यो समयमा चाहिँ निर्वाचन उपयुक्त हुन्छ भन्ने उसले आफ्नो निर्णय अनुसार चाहिँ उसले मिति तोक्ने हो। त्यो चाहिँ लोकतान्त्रिक मुलुकहरूमा त्यो चलन छ। जस्तै अब सत्ता अगाडि बढाउने कि नबढाउने, जस्तै पार्लियामेन्टबाट चाहिँ तपाईँको मिड टर्म इलेक्सनको घोषणा गर्ने कुराहरू चाहिँ तपाईँको त्यो सरकारको अथवा दल जो बहुमतमा छन् दलहरू उनीहरूको हुन सक्ला, तर मिति तोक्ने कुराहरू चाहिँ तपाईँको लोकतान्त्रिक मुलुकहरूमा चाहिँ तपाईँ निर्वाचन आयोगकै हुन्छ। त्यो भइसकेपछि ऊ एउटा अधिकार प्राप्त, किनभने त्यो समयमा चाहिँ हामी चुनावमा जाँदैनौँ भनेर त पाउँदैन। चुनावमा जाँदैनौँ भनेर उसले भन्यो भने त ऊ छुट्टी छ, हेर्नुहोस् होइन, चुनावलाई उसले अस्वीकार गरेको हुन्छ। त्यसले उसले तोकेको समयमा मितिमा चाहिँ चुनावमा जानुपर्ने हुन्छ। र त्यो कारणले गर्दाखेरि पनि निर्वाचन आयोगलाई अलिक अप्ठ्यारो पार्ने, जस्तै अब तपाईँको मिति घरिघरि सारिरहने, आफ्नो उपयुक्त वातावरण, जस्तो अहिले पनि भन्नुहोस् माओवादी सरकारमा बिना काम भन्छु अथवा बिना विभागीय भन्नु अथवा बिना उसलाई कार्यभार दिएर उसलाई राखिरहेको छ, ऊ त्यहाँ बस्नुपर्नेको उसले औचित्य के ठानेको छ भन्नुहुन्छ भने यो चुनाव हुन्छ कि हुँदैन, फेरि चुनाव सारिदिने हो कि, किन सरकारको हातमा छ नि त त्यो, होइन? उसले आशंका गर्नु स्वाभाविकै हो, किनभने सरकारको हातमा भएपछि त चुनावको एक दिन अगाडि पनि सार्न सक्ने त भयो नि त, होइन? सरकार त छँदैछ, होइन? भनेको तात्पर्य के छ भन्नुहुन्छ भने यसरी आशंका गरेर अब उसको माओवादी केन्द्रलाई पनि एउटा नैतिकताको सङ्कट त छ नि त उसलाई, ऊ सरकारमा पनि छ हेर्नुहोस्, होइन? उसले गएर अर्को दलसँग गठबन्धन पनि गरेको छ, सरकार पनि छ, सरकार विरोधी पनि भएको छ। एउटा राजनीति मात्रै नैतिकता पनि त ठुलो कुरा हो। तर यो कार्यविधिले सरकारलाई चाहिँ चुनाव तोक्ने अधिकार दिएको, जुन संविधानले अधिकार दियो, यो कारणले गर्दाखेरि ऊ वास्तवमा नैतिकवान हो कि होइन भन्ने टेस्ट हामी नागरिकले पनि गर्नु पाएको छैन कि।
यो त सबै राजनीतिक दलहरू फसे नि त्यहाँ होइन? हिजो उहाँहरूले व्यवस्था गर्नुभएको त हो।
एकदमै हो, एकदमै हो, एकदमै हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ प्रमुख जस्तै अब निर्वाचन आयोगको एउटा प्रमुख अधिकार चाहिँ एउटा कटौती होइन, नदिएको सुरुदेखि नै दिइरहेको छैन। हामीले बारम्बार भनिरहेको छौँ, प्रधानमन्त्रीलाई भेटेर हालको अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत हामीहरूले नागरिक हामी समाज गएर हामीहरूले भेटेर यो चाहिँ तपाईँको निर्वाचनलाई भयमुक्त र एउटा निष्पक्ष बनाउन र सरकारको यसमा डाइरेक्टली संलग्न छैन भन्ने देखाउनलाई पनि तपाईँले चाहिँ यो मितिको घोषणा गर्ने अधिकार चाहिँ निर्वाचन आयोगलाई दिनुहोस् र यो जुन ऐन संशोधन अथवा संविधानको जुन संशोधन कुरा जुन भइरहेको थियो नि त, यो संविधान संशोधन अगाडि तपाईँले चाहिँ निर्वाचन आयोगलाई दिनुहोस् भनेर हामीहरूले उहाँलाई अनुरोध पनि गरेका थियौँ। हुन्छ, म त्यसमा विचार गर्छु पनि उहाँले भन्नुभएको थियो, किनभने एउटा लोकतान्त्रिक, उहाँ त लोकतान्त्रिक दल पनि, नेपाली काङ्ग्रेस भनेको त एउटा लोकतन्त्रको लेगेसी, लोकतन्त्रमा कहिले पनि कम्प्रोमाइज नगर्ने एउटा दल त हो नि त, त्यो त इतिहास त छ नि, त्यसलाई त कसैले मेटेर त मेट्न सक्दैन। भनेपछि लोकतान्त्रिक दलको छवि भएको, इतिहास बोकेको पार्टीले प्रक्रियागत रूपमा लोकतान्त्रिक विधिलाई पनि त मानिदिनु पर्यो, त्यो अनुसार आफै शासनमा भएको बेलामा त्यो लागू पनि त गरिदिनु पर्यो, तर उहाँले लागू गर्नु भएन। यो दुःखको कुरा छ कि
हामी कहाँ लोकतान्त्रिक भनिने दलहरू कहाँ लोकतान्त्रिक छन् र वामपन्थी भनिनेहरू कहाँ वामपन्थी जस्ता छन् भन्ने विश्लेषण पनि त हुन्छ नि, हैन?
छ, त्यो छ। किन भन्नुहुन्छ भने जस्तै अब एउटा हामीले हेर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने जस्तै अब दल एज सच होइन, नेपाली काङ्ग्रेसको हामीले कुरा गर्नु भने पर्दाखेरि 7 सालदेखि अहिलेसम्ममा दल एज सच लोकतन्त्रमा उसले कम्प्रोमाइज गरेका छैन, चाहे त्यो पञ्चायतकालमा होस् अथवा राजाको प्रत्यक्ष शासनकालमा होस् अथवा अरू राणाकै शासनकालमा किन नहोस्, होइन, त्यो समयमा उसले कहिले पनि कम्प्रोमाइज, अहिले पनि उसले कम्प्रोमाइज गर्दैन।
चुनावको एउटा पाटो आवधिक निर्वाचनमा भनौँ न, अब लोकतन्त्रका त धेरै पाटा होला नि त फेरि, हैन? त्यो अलिकति
आवधिक निर्वाचन तपाईँले भने जस्तै संस्था अथवा दल एज सच लोकतान्त्रिक छ, त्यसका पात्रहरू ती लोकतन्त्र सम्बद्ध कतिपय भएनन्, नेतृत्व पंक्तिका कतिपय भएनन् र कतिपय थिए र भोलिका दिनहरूमा हुन पनि सक्छन्, अहिले पनि छन्। त्यो भित्र उनीहरूको भोइस चाहिँ कमजोर भएको होला, उनीहरूको भोइस सशक्त भएको छैन होला। त्यो सशक्त भोइस अगाडि आएपछि पात्र र दलको तालमेल मिलेपछि अनि वास्तविक लोकतान्त्रिक यो दल रहेछ भन्ने चाहिँ तपाईँ हामीले भन्न सक्छौँ। अहिले चाहिँ तपाईँले हेर्दाखेरि लोकतान्त्रिक देखिने, तर उनीहरूको क्रियाकलापहरू क्रियाकलाप हेर्दाखेरि चाहिँ अलोकतान्त्रिक स्वेच्छाचारी जस्तो देखिने चाहिँ छ सरोजजी।
जस्तो अहिले पछिल्लो समयमा प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले एउटा कार्यक्रममा सार्वजनिक रूपमा के भन्नुभयो भने अब यो आचार संहिताको कुरा गर्दाखेरि यो पछिल्लो समयमा तुल, ब्यानर, पर्चा, पम्पलेट लगायतका कुराहरूमा चाहिँ केही नियन्त्रण भएको छ, तर उम्मेद्वारहरूले मतदाताहरूलाई पैसा बाँड्ने, यसबाट प्रभावित गर्ने कुरा चाहिँ अलिक बढ्या देखिन्छ भनेर भन्नुभयो नि। अब प्रमुख निर्वाचन आयुक्तले यसो भन्नुको अर्थ के हुन्छ?
उहाँ निरीह नै भएको जस्तो लाग्छ, किनभने यदि त्यो हो, त्यो रिपोर्ट यदि रिपोर्ट होइन भने उहाँले बोल्नु हुँदैन थियो, यदि अथेन्टिक रिपोर्ट हो भने उहाँले
अब प्रमुख निर्वाचन आयुक्तले बोलेको कुरा त रिपोर्ट भन्दा के कमी हो र, होइन?
त्यो भनेको तात्पर्य के छ भने उहाँसँग यथेष्ट प्रमाणहरू हुनु पर्यो, होइन? त्यो भइरहेछन् भन्ने कुराहरू उहाँलाई थाहा छ। त्यो भइसकेपछि उहाँ एउटा यो निर्वाचन आयोगको प्रमुख भएको नाताले तपाईँको कुन दलले र कतिखेर, किनभने व्यापक रूपमा भएको छ भने त कतै कतै त पक्राउ खान त सक्छ नि त, सक्दैन भन्नुहोस् त। जस्तै तपाईँको अख्तियारले घुस दिँदा दिँदा मान्छेले पक्रिएको छैन, होइन, र मुद्दा पनि चलाएको छ नि त।
अवश्य।
भनेपछि त्यो लेनदेन हुँदा हुँदै पनि पक्राउ त पर्नु पर्यो नि त। उहाँले मान्छे त खटाउनु भएको छ, प्रहरी प्रशासनदेखि लिएर सबै उहाँकै मातहतमा छन् अहिले, होइन? उहाँले भनेको निर्देशन अनुसार काम गर्नुपर्छ। भनेको मतलब के छ भने कुनै ठाउँमा काहीँ त्यस्तो देखिने बित्तिकै उहाँले पक्राउ गरेर अथवा त्यो तीको ठाउँको ठाउँ नै त्यो मुचुल्काहरू खडा गरेर, होइन, अब त्यो पक्राउ गरेर सिधै जेल हाल्ने त अधिकार त छैन होला, तर वास्तविक रूपमा यो भएको हो, फलाना दलको फलाना नेता अथवा फलाना दलको कार्यकर्ताले चाहिँ यसरी फलानालाई दिएको कुराहरू एउटा ती तपाईँको प्रमाणित रूपमा त्यहाँ आइसकेपछि भोलि गएर त्यो उम्मेद्वारको त उम्मेदवारी खारिज त गर्न सक्नुहुन्छ नि त उहाँले, त्यो आचार संहिता विपरीत भएपछि त उम्मेदवारी खारिज गर्न सक्नुहुन्छ, 1 लाख रुपियाँसम्म जरिमाना गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि अरूतिर मान्छेले सतर्क त हुन्थ्यो होला नि त, किनभने तपाईँको त्यो हुने बित्तिकै अर्को विपक्ष जो चाहिँ जस्तो इमान्दारिताका साथ चुनाव लडिरहेछ, जसले पैसा बाँड्न सकिरहेको छैन, जोसँग जो धनी छैनन्, होइन, उनीहरूले त त्यस्तो कुराहरू त निर्वाचन आयोगले त खुलासा गर्दै हिँड्छन्, हेर्नुहोस्, देखाइदिए हिँड्छन्। त्यो देखाइदिए हिँडेपछि धेरै उम्मेद्वारको उम्मेद्वार त रद्द हुन्छ, अरू नैतिकवान इमान्दार उम्मेद्वारहरूले जित्ने अवसरहरू पाउँछन्, हेर्नुहोस्, र ती क्रियाकलापहरू गर्छन्। तर अहिले बढिरहेको छ। तपाईँको स्थानीय चुनावमा हामीले हेर्दाखेरि पनि जस्तो उहाँले पनि त्यसै बोल्नु भएको छैन, त्यो रिपोर्टकै आधारमा उहाँले बोल्नु भएको हो। त्यो रिपोर्टको आधारमा बोलिसकेपछि ती कुराहरू अहिलेको निर्वाचनमा चाहिँ नहुनुपर्ने थियो, तर त्यो नहुने देखिँदैन। हुन त अहिलेको अवस्थामा अहिले नै त्यसरी रुपियाँ पैसाको लेनदेन डाइरेक्टली रूपमा नभएको हुन सक्ला, चुनावको 2-3 दिन अगाडि त्यस्ता घटनाहरू हुन्छन्, किनभने अहिले पैसा दिएपछि पैसा लिन्छन्, फेरि पछि अरूसँग पैसा लिन्छन्, भनेपछि भोट कता हाल्छन् त्यो सुनिश्चित हुन सक्दैन। तर चुनावको केही दिन अगाडि तपाईँको त्यस्ता घटनाहरू हुन सक्लान्। ती घटनाहरू यदि त्यो भयो भने निर्वाचन आयोगले चाहिँ सशक्त रूपमा अब हामीहरू कडाइ गर्दैछौँ भन्ने सङ्केत पनि दिनुपर्छ। हेर्नुहोस्, सङ्केत दिएर एक दुईजनालाई चाहिँ ठाउँको ठाउँ चाहिँ तपाईँको त्यस्तो जस्तै अब पैसाहरू बाँडेको तपाईँको प्रमाण भेटेर अथवा प्रमाणित गरेर उम्मेद्वार ठाउँका ठाउँ रद्द गर्ने समेत कामहरू गर्यो भने अनि तपाईँको भोलिका निर्वाचनहरू चाहिँ अलिकति तपाईँको एउटा निष्पक्ष एउटा यो पैसाको प्रभावहरू अथवा तपाईँको राजनीतिक प्रभावहरू जुन पार्ने गरिन्छ, जबरजस्ती मान्छेहरूलाई दबावबाट जुन भोट कास्ट गर्ने जुन एउटा स्थिति बसेको छ, त्यो चाहिँ
त्यो चाहिँ रोकिन्छ भन्ने अपेक्षा गरौँ, किनभने अब यो चुनाव ऐतिहासिक पनि हो, एउटा संविधान कार्यान्वयनको दिशातर्फ अगाडि बढ्ने पनि हो र तपाईँहरूको पनि जुन भूमिका छ त्यो अन्त्यमा त्यो चाहिँ सफल ढङ्गले निर्वाह गर्न सक्नुहोस्।
हो हो हो
हाम्रो तर्फबाट शुभकामना।
हजुर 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 धन्यवाद छ सरोजी, मलाई पनि यो महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण घडी यो निर्वाचनको मुखमै आएर जुन अलिकति आफ्ना कुराहरू निर्वाचन आयोग निर्वाचन सम्बन्धी जुन कुराहरू गर्ने मौका दिनुभयो, तपाईँ र एभन्युज टेलिभिजनलाई धन्यवाद दिन्छु।
यहाँहरू अब जिल्लामा परिचालन हुँदै हुनुहुन्छ होला होइन? यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो अधिकारकर्मी विश्लेषक चरण प्रसाई। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।